एक्सिडेन्ट भएको लगभग 4 वर्ष भएर 2072 सालको भुइँचालो सायद थाहा नहुने कमैलाई होला। 2072 साल वैशाख 12 गतेको भुइँचालोमा चाहिँ परेर यस्तो भएको। र अब आठतले गेस्ट हाउस थियो होइन, पुरै क्लास भएको। अनि त्यसपछि मलाई मेरोभन्दा नि मेरो घर परिवारको चिन्ता चाहिँ बेसी लाग्यो। डक्टरहरूको सल्लाह लिएँ अनि मम्मी बुवाहरू पनि पछि एक हप्तापछि आउनुभयो होइन। एक हप्तासम्म एक्लै थिएँ टिचिङ हस्पिटलमा। म फाउन्डेसनमा चाहिँ आएर मैले हुन्छ नि गेमको बारेमा जस्तै स्विमिङहरू भयो, बास्केटबलहरू धेरै कुराहरू बुझेँ, धेरै कुराहरू सिकेँ। फर्स्टमा गरेको भनेको व्हिलचेयर म्याराथन, जुन कान्तिपुर म्याराथन भएको थियो त्यतिखेर चाहिँ फर्स्ट टाइम म व्हिलचेयर म्याराथनमा दौड्दाखेरि 6 पोजिसनमा भएको थिएँ। बिस्तारै डेभलप हुँदै अहिले इन्डोनेसियामा जुन एसियन पारा गेम 2018को त्यो गेममा हुन्छ आफू सहभागी हुने मौका पाएँ। त्यसपछि कोरियामा पनि एक हप्ताको ट्रेनिङ लिन सफल भएँ।
मिराकल अनलाइन टिभीमा स्वागत छ दर्शकवृन्द, म विक्रम योङहाङ। आज मिराकल अनलाइन टिभीमा चाहिँ कुराकानी गर्नको लागि हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। विशेष यो अर्थमा कि उहाँ फिजिकली रूपमा अलिकति डिसेबल भए पनि कुनै एबल व्यक्तिभन्दा कम हुनुहुन्न। उहाँको जुन कामहरू हामीले निहालिरहेको छौँ त्यो देख्दा चाहिँ we feel proud होइन। अब हामी पनि उहाँको जस्तो हामी गर्न सक्दैनौँ, यो कुरामा धेरै खुसी लाग्छ। सो यो कुराहरू एकैछिनमा उहाँको बारेमा हामी सम्पूर्ण कुराहरू गर्नेछौँ। त्योभन्दा पहिले उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई मिराकल अनलाइन टिभीमा।
Thank you so much.
दिनहरू कसरी बितिरहेछ?
दिनहरू यसै खेलेर बास्केटबल, टेबल टेनिस, स्कुल यसरी बितिरहेछ अहिले।
राइट, म अलिकति तपाईँको पास्टतिर जान चाहेँ होइन। यो तपाईँ चाहिँ एक्सिडेन्ट भएको चाहिँ कति टाइम भयो?
एक्सिडेन्ट भएको लगभग 4 वर्ष भएर 2072 सालको भुइँचालो सायद थाहा नहुने कमैलाई होला। 2072 साल वैशाख 12 गतेको भुइँचालोमा चाहिँ परेर यस्तो भएको।
तपाईँ त्यो टाइममा कहाँ हुनुहुन्थ्यो?
म त्यो टाइममा बालाजु बस पार्कमा थिएँ। म चाहिँ गेस्ट हाउसमा काम गर्ने।
भनेपछि त्यो गेस्ट हाउस नै पुरै सबै क्ल्याप्स भएको थियो होला।
हजुर, अब आठतले गेस्ट हाउस थियो होइन, पुरै क्लास भएको।
त्यो टाइमलाई चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ अहिले?
आजकल त सम्झिन्छ धेरैचोटि होइन, तर त्यस्तो के लाग्दैन।
सक्नुभयो जस होइन?
जस अलिअलि बिर्स्यो भनौँ, बिर्सिन भन्दा पनि जस्तो कुरालाई अलिकति धेरै हुन्छ नि, त्यो कुरालाई लिएर धेरै टेन्सन लिने होइन, यस्तो उस्तो भनेर चाहिँ भन्दिनँ। किनकि मैले हुन्छ नि जुन मेरो कमजोरी छ नि त्यो उसलाई नै तागत बनाएर हिँड्नु छ।
ओके, मैले सुरुमा तपाईँको परिचय चाहिँ खुलाइनँ होइन, तपाईँकै मुखारबिन्दुबाट हामी दर्शक श्रोताहरूलाई तपाईँको परिचय पनि
मेरो नाम चाहिँ रमेश खत्री, मेरो घर चाहिँ दैलेख बाँसी वार्ड नम्बर 3, जुन अहिले महापु गाउँपालिका भएको छ। म चाहिँ हुन्छ नि दैलेखमा जन्मेँ, पहाड ठाउँमा। त्यही हो, मेरो बुवा चाहिँ इन्डियामा काम गर्नुहुन्छ, मम्मी चाहिँ घरमै गाई भैँसीहरू खेतबारीहरू हुन्छ, भाइ बहिनीहरू स्कुल हुनुहुन्छ, त्यही हो,
भनेपछि फ्यामिलीहरू अझै उता गाउँमै हुनुहुन्छ?
गाउँमै हुनुहुन्छ।
ओके, त्यो जुन एक्सिडेन्ट घट्यो होइन, त्यस पछाडि तपाईँको दिनचर्याहरू कस्तो हुन थाल्यो, कसरी बित्यो? एकदमै डिफिकल्ट भएको थियो होला।
एकदमै हुन्छ नि पहिलाभन्दा त एकदमै डिफ्रेन्ट थियो। म हुन्छ नि म एक्सिडेन्टको जुन त भुइँचालो आइसक्यो होइन, जब म टिचिङ हस्पिटलमा मेरो उपचार भएको होइन, त्यहाँ हुँदाखेरि चाहिँ मलाई हुन्छ नि अब जुन अब 3 दिनपछि मेरो होस आएको होइन। होस आउँदा चाहिँ मैले केही होइन, मलाई लागेन कि मैले खुट्टा गुमाएको छु भनेर। किनभने त्यतिखेर हुन्छ खुट्टा काट्ने बित्तिकै चाहिँ हुन्छ नि खुट्टाको औँलाहरू चले जस्तो हुने होइन, हुने घुँडा खुम्चिने या हुन्छ नसाहरूको सेन्सले अब हुन्छ मेरो दिमागमा चाहिँ खुट्टा गुमाएको छु भन्ने फिल भएन। त्यही सायद त्यही भएर होला। मलाई खुट्टा छ, म पछि निको भएपछि मलाई केही पनि हुँदैन, हिँड्न सक्छु यस्तो फिल आउँथ्यो। अनि बिस्तारै बिस्तारै अब हुन्छ नि थाहा पाउँदै गएँ यस्तो यस्तो भइरहेछ भनेर। अनि त्यसपछि मलाई मेरोभन्दा नि मेरो घर परिवारको चिन्ता चाहिँ बेसी लाग्यो।
जब त्यो तपाईँको यो घाउ चाहिँ निको हुन चाहिँ कति टाइम लाग्यो?
मेरो घाउ चाहिँ इन्फेक्सन त्यति धेरै भएन होइन, जस उपचार राम्रो भयो। त्यही 1-2 महिना, 2 महिना भनौँ।
ओके, त्यस पछाडि जब त्यो ठिक भएपछि बाहिर निस्केपछि होइन, अलिकति अब तपाईँको यस्तो स्थिति भयो होइन, अनि कहिले मान्छेले मलाई यस्तो उस्तो भन्लान् भन्ने र कुनै त्यस्तो इन्सिडेन्ट घट्यो?
त्यो भन्नु मेरो गल्ती होइन, उहाँहरूकै गल्ती हो। उहाँले होइन अब उहाँहरू अब कस्तो भनेपछि मलाई हेरेर कुनै मान्छेले बिचरा भन्छ भने अब म बिचरा भइदिन्छ क्या होइन। मान्छेहरूले कस्तो भनेपछि एक्सिडेन्ट अब मलाई पनि होइन कति अब हुन्छ नि जस्तै ह्युमन सिटी इन्क्लुजनको दाइहरू भयो होइन, उहाँहरूले चाहिँ एकदम सम्झाउनुहुन्थ्यो क्या मलाई, रमेश होइन तिमी चिन्ता नगर, तिमीले जे पनि गर्न सक्छौ, होइन, तिमी आर्टिफिसियल खुट्टा लाएर पनि हिँड्न सक्छौ, प्रोस्थेटिक लेग लाएर हिँड्न सक्छौ, सब भन्नुहुन्थ्यो। तर सक्दो रहेछु म। त्यो हुन्छ नि बिस्तारै बिस्तारै जस आफूमा विकसित भएमा होइन, आफूमा अब हुन्छ आफ्नो माइन्डलाई आफै डेभलप गरेँ के गरेर हुन्छ होइन, अब कसैसँग केही कुरा बुझेर हुन्छ कि होइन, यस्तो भएपछि के हुन्छ सबैसँग हुन्छ नि डक्टरहरूसँग सल्लाह लिएँ। अनि मम्मी बुवाहरू पनि पछि एक हप्तापछि आउनुभयो होइन, एक हप्तासम्म एक्लै थिएँ टिचिङ हस्पिटलमा म। एक हप्तापछि मम्मी आउनुभयो। अनि मम्मी बुवा आएपछि चाहिँ अब मलाई चाहेन कि हुन्छ नि म अब त्यस्तो भने सिरियस भयो, त्यसो रुन थाल्यो भने मेरो मम्मी बुवाको हालत के हुन्छ होइन, त्यो चाहिँ अलिअलि बुझेर जस्तो त्यतिखेर रोएन। मम्मी बुवाले पनि कति कुराहरू भन्थेँ म होइन, मम्मी केही हुँदैन यताउता भन्नु, मम्मी पनि जे होस् म खुसी भएको थिएँ र मम्मी पनि खुसी हुनुहुन्थ्यो, मम्मी बुवाहरू।
ओके, तपाईँ यो संस्थामा चाहिँ कसरी आबद्ध हुनुभयो सुरु चरणदेखि होइन, ब्रिफमा भनिदिनु।
म चाहिँ पहिला टिचिङ हस्पिटलबाट डिस्चार्ज भइसकेपछि एउटा उता ललितपुर सुनाकोठी भन्ने ठाउँमा एउटा बाल पोषण संस्था छ, त्यहाँ गएर बसेँ। लगभग त्यहाँ पनि 2-3 महिना बसेँ। त्यसपछि म आर्टिफिसियल खुट्टाको लागि जुन ह्युमन सिटी इन्क्लुजन भन्ने संस्थाले चाहिँ हुन्छ नि आर्टिफिसियल लेगको लागि मलाई हुन्छ पहिलादेखि फलो गर्नुभएको थियो, जस्तै हुचिरहरू आर्टिफिसियल खुट्टाहरू दिनुहुन्थ्यो। त्यो कुरा भयो। अनि म चाहिँ आर्टिफिसियल खुट्टा लाग्ने हुन्छ नि, मेरो घाउहरू सबै निको भयो, फिजियोथेरापीहरू यताउता सबै गरेँ। अनि म उता राष्ट्रिय अपाङ्ग कोष भृकुटी मण्डप त्यहाँ जानुपर्ने खुट्टा लाउन प्र्याक्टिसको लागि, जस्तै अब हुन्छ नि खुट्टा लाएर हिँड्नुपर्ने एक्सर्साइजहरू धेरै कुराहरू मिलाउनु पर्दो रहेछ क्या, ब्यालेन्सहरू मिलाउने होइन। त्यहाँ अनि म त्यसपछि उता बालुवाटार एउटा संस्थामा NHEDF Nepal health care equipment development foundation भन्ने एउटा संस्था छ जुन सम्राट बस्नेतले चलाउनु भएको छ, त्यहाँ बसेँ। त्यहाँ पनि म लगभग 6-7 महिना बसेँ। त्यहाँ बसेर मैले जस हुन्छ नि धेरै अनुभवहरू बटुलेँ होइन। अब अलिकति हुन्छ नि जान्ने बुझेका मान्छेहरूलाई भेटेँ होइन, उहाँहरूको सल्लाह अनुसार होइन अब आर्टिफिसियल खुट्टाको लागि गरेँ। म खुट्टा लाउन जान्थेँ, आइएम भन्ने एउटा संस्था थियो होइन, उहाँहरूले चाहिँ खुट्टाको लागि मलाई गाडीमा लिएर जानुहुन्थ्यो। अनि एउटा हुन्छ रमाइलो कुरा के छ भने त्यतिखेर चाहिँ नेपालमा मट्टीतेलहरू ग्यासको सर्टेज भएको थियो नि, इन्डियाले नाकाबन्दी गरेको बेला, त्यतिखेर चाहिँ गाडी नपाउने होइन। अनि म बालुवाटार भृकुटीमण्डप जानुपर्ने खुट्टाको लागि होइन, खुट्टा हाल्नको लागि। म चाहिँ त्यतिखेर एकदम हुन्छ नि हुच्चे चलाउनु एकदम एक्टिभ भएको थिएँ क्या। 2-3 जना एकदम गाह्रो भयो होइन, जाँदाखेरि चाहिँ ओह्रालो थियो होइन, आउँदाखेरि चाहिँ हुन्छ नि अब बालुवाटारबाट भृकुटी मण्डप भनेपछि अलिकति टाढै हो। त्यो एक्लै जान्थेँ, पुरा हुच्चेरमा जान्थेँ। अनि त्यतिखेर चाहिँ एकदम खतरा भइसकेको थिएँ।
त्यसदेखि यो बिआइए
त्यहाँपछि अब म त्यहाँ चाहिँ अब खुट्टा लाउन सक्सेस भयो होइन, जस खुट्टा लाएर अलिअलि हिँड्न सकेँ। त्यसपछि चाहिँ अब स्कुलको लागि जोइन गरेँ, जुन यो खगेन्द्र स्कुल छ हाम्रो, यो स्कुलमा जोइन गरेँ। अनि बिआई फाउन्डेसनमा चाहिँ बसेँ।
यहाँको बसाइ कस्तो छ, यहाँको बारेमा अलिकति बताइदिनु।
बिआई फाउन्डेसन भनेको एकजना रिम्पुची चोग्याल रिम्पुची भन्ने हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ, फाउन्डर उहाँ हुनुहुन्छ। अनि गोकर्ण सरले चाहिँ यहाँ सबै कुराहरू के अरे यताउता हेर्नुहुन्छ। अनि बिआई फाउन्डेसनमा चाहिँ आएर मैले हुन्छ नि गेमको बारेमा जस्तै स्विमिङहरू भयो, बास्केटबलहरू धेरै कुराहरू बुझेँ, धेरै कुराहरू सिकेँ। डान्स पनि मैले यहीँ आएर सिकेको हो।
जुन तपाईँको यो खुट्टा गुमाउनुभन्दा अगाडि चाहिँ तपाईँ यो कुराहरूमा चाहिँ इन्भल्भ हुनुहुन्थ्यो हुनुहुन्न थियो?
होइन मलाई त्यो मैले म पहिला कस्तो थिएन गाउँमा अब हुन्छ नि बच्चामा भन्दा पनि जेसम्म धेरै हुन्छ नि अब सानोमा म उता इन्डियामा थिएँ, इन्डियामा पढ्थेँ। मेरो भाइ बहिनी चाहिँ इन्डियामै जन्मेको, अनि भाइ बहिनी जन्म्यो, अनि बुवा मम्मीहरू अब सबैजना इन्डियाबाट नेपाल आयो। अनि उता घर हुन्छ नि आफ्नो गाउँमा आयो। अनि गाउँमा आएपछि चाहिँ हुन्छ नि गाउँमा अब घाँसहरू काट्ने यताउता, खोला जाने, बाख्रा चराउने यताउता होइन सबै गर्थ्यो। अनि स्विमिङ चाहिँ मैले पहिला गाउँमा पनि गर्थ्यो। स्विमिङ भन्दा पनि यति पौडी भन्थ्यो होइन, हावातालमा हुन्छ नि खोलामा जाने, खेल्ने, माछा मार्ने यताउता, गाई भैँसीहरू हुन्छ गाई बाख्राहरू चराउने, अनि त्यस टाइममा खेल्थ्यो। डान्स भनेपछि मलाई डान्स आउँदैन होइन, तर म स्टुडेन्ट मात्रै देखाउँछु। म डान्स भने पहिला हुन्छ नि देउसुरीहरूमा यताउता गाउँ कसैको बिहेहरूमा यस्तै गर्थेँ रमाइलोको लागि मात्रै।
यो संस्थामा आएर तपाईँले फर्स्ट सिक्नुभएको गेम चाहिँ कुन हो?
मैले फर्स्टमा गरेको भनेको हुचियर म्याराथन, जुन कान्तिपुर म्याराथन भएको थियो त्यतिखेर चाहिँ फर्स्ट टाइम म हुचियर म्याराथनमा दौड्दाखेरि 6 पोजिसनमा भएको थिएँ। बिस्तारै डेभलप हुँदै अहिले सेकेन्ड थर्ड, फर्स्ट सेकेन्ड थर्डसम्म आएँ। हुचियर म्याराथनमा जसमा राम्रो राम्रो सर्टिफिकेटहरू ल्याएको छु होइन, रेसहरूमा फर्स्ट सेकेन्ड थर्डको छ मसँग सर्टिफिकेटहरू, मेडलहरू। सँगसँगै अब मेरो चाहिँ मलाई सबभन्दा धेरै टाइम चाहिँ स्विमिङलाई दिन्छ, किनभने स्विमिङ मलाई एकदमै मनपर्ने होइन, बच्चामा सिकेको पनि।
अनि जस बच्चामा सिकेर चाहिँ अहिले मैले चाँडै सिकेर होइन चाँडै उ गर्न सकेको थियौँ।
स्विमिङको लागि चाहिँ कहाँ कुन कुन ठाउँसम्म जानुभयो? यो
स्विमिङको लागि हुन्छ नि नेसनल पारा ओलम्पिक कमिटी नेपालबाट चाहिँ हामी अब स्विमिङ एउटा पारा स्विमिङ भन्ने संस्था छ जुन सरोज श्रेष्ठले चलाउनुहुन्छ। त्यो संस्थाबाट चाहिँ हामी हुन्छ नि इन्टरनेसनल गेमहरू खेल्न, इन्टरनेसनल ठाउँहरूमा प्र्याक्टिस लिन। जस्तै मैले हुन्छ नि अब मैले चाहिँ 2016मा जापानको टोकियो भन्ने सहरमा होइन 10 दिनको ट्रेनिङ लिएर आएँ। त्यसपछि इन्डोनेसियामा जुन एसियन पारा गेम 2018को त्यो गेममा हुन्छ आफू सहभागी हुने मौका पाएँ। त्यसपछि कोरियामा पनि एक हप्ताको ट्रेनिङ लिन सफल भएँ।
फर्स्ट टाइम चाहिँ तपाईँ जापान जानु,
हजुर, फर्स्ट टाइम जापानमा।
त्यो कस्तो रह्यो एक्सपिरियन्स?
त्यतिखेर म फर्स्ट टाइम गएको होइन। अब जापानमा आफू अब हुन्छ जापान अलिकति राम्रो कन्ट्री होइन, अलिकति विश्वले चिन्ने कन्ट्री। अनि एकदमै हुन्छ नि अब आफूलाई पनि हुन्छ नि अब त्यस्तो स्विमिङ पुल हुन्छ नि 50 मिटरको स्विमिङ पुल, हट वाटर, अनि यस्तोमा प्र्याक्टिस गर्न पाएँ भने मैले पनि हुन्छ नि अब मेडल ल्याउँछु होला, यस्तो यस्तो फिलिङ उयोहरू आउँथ्यो होइन। त्यस राम्रो भयो, त्यहाँको उहाँको गुरुहरूले पनि राम्रो कुराहरू सिकाउनु भयो, यसो गर्नुपर्छ होइन, यति टाइम एक्सर्साइज गर्नुपर्छ, यसरी डाइटिङहरू मिलाउनुपर्छ हुन्छ नि। स्विमिङमा त अलिकति हुन्छ नि धेरै कुराहरू मिलाउनु पर्ने रहेछ, जस त्यहाँ गएर त्यो कुराहरू सिकियो।
यता नेपालमा चाहिँ त्यो स्विमिङको प्र्याक्टिस गरिरहनु भएको थियो थिएन?
हामी यस्तो छ दाइ, अब हुन्छ नि जाडो महिना लाग्यो भने हामीले स्विमिङ प्र्याक्टिस गर्न पाउँदैन, किनभने स्विमिङ पुलै बन्द हुन्छ नेपालमा, हट वाटरको व्यवस्था छैन होइन। अब बिस्तारै हुन्छ होला भन्ने चाहिँ एउटा विश्वास छ। त्यो भएको कारण हामी चाहिँ उता हुन्छ नि यहाँ के अरे क्लब मसेजमा चाहिँ मैले 25 मिटरमा प्र्याक्टिस गर्छु।
यो स्विमिङ पुल बाहेक तपाईँ बास्केटबलमा पनि आबद्ध हुनुहुन्छ? बास्केटबल गेम
म अब बिआई टिमबाट खेल्छु। जस म बिआई छिर्ने बित्तिकै बिआई टिमबाट बास्केटबल खेल्न सुरु। पहिला पहिला चाहिँ आउँदैन थियो होइन, बल पनि कता कता फालिदिने होइन, क्याप्टेन दाइहरूले कराउनु हुन्थ्यो, यसरी खेल्ने हो, दाइहरूबाट के सिक्न भनेर भन्नुहुन्थ्यो। हुन्छ नि धेरै कुराहरू हुन्छ के अरे हुन्छ धेरै कुरा सिकाउनु हुन्थ्यो, यसरी हान्ने बल यसरी उफार्ने होइन, क्याप्टेन दाइहरूले जस्तै सबिन दाइहरूले भयो, धेरै कुराहरू सिकाउनुहुन्थ्यो।
बास्केटबलको लागि चाहिँ कहाँ कहाँसम्म जानुभयो?
बास्केटबलको लागि हामीले अब नेपालको हुन्छ नि जिल्ला जिल्लाहरूमा गएर खेल्यो। जस्तै हामी अस्ति ओखलढुङ्गा रुम्चाटार गयो, त्यसपछि उता कालीकोटमा पनि बास्केटबल गेमहरू खेल्यो, अनि अस्ति गोर्खामा पनि गेम खेल्यो, अनि अस्ति भर्खरै साथीहरू मुगुसम्म हुन्छ नि मुगु रारातालसम्म पुगेर आउनुभयो बास्केटबलको लागि। जुन हुन्छ नि चेयरमा बसेर बास्केटबल खेल्ने, अनि यस्तो बाटोमा तपाईँलाई थाहा छ होइन, काठमाडौँदेखि जुम्ला मुगुमा जाने बाटो अलि अप्ठ्यारो छ होइन, सायद यो रिस्क पनि हो यो होइन। अनि त्यो भएर हुन्छ नि चेयरमा बस्ने मान्छेहरू नि के रारातालमा पुगेर जस बास्केटबल खेलेर आयो।
इन्टरनेसनल्ली चाहिँ यो कम्पिटिसनको लागि जानुभएको छ छैन?
बास्केटबल होइन कम्पिटिसनहरू त इन्टरनेसनल भएको छ, तर म चाहिँ त्यसमा पार्टिसिपेट हुने मौका पाएको छैन। जस अब मैले स्विमिङमा एकदमै उ गरिरहेको छु होइन, मेरो स्विमिङ पऱ्यो भने अरू गेम चाहिँ मैले छोडिदिन्छु। त्यो स्विमिङ चाहिँ मलाई एकदम मनपर्ने र स्विमिङ मेरो एउटा हुन्छ नि मेरो एउटा प्यासन पनि हो।
स्विमिङको लागि त तपाईँ इन्टरनेसनली जस ट्रेनिङहरू चाहिँ लिनुभयो, कम्पिटिसनको लागि चाहिँ जानुभएको छ?
कम्पिटिसनको लागि इन्डोनेसियामा कम्पिटिसनको लागि पारा एसियन गेम एउटा हुन्छ नि, के अरे एसियन कन्ट्रीको सबै हुन्छ 43 देशको आउनुभएको थियो। हामी अब हुन्छ नि नेपालबाट पनि हामीले एउटा पर्फर्मेन्स राम्रो भयो भन्दा पनि जस राम्रो भयो, त्यस्तो अब मेडल सेडल चाहिँ होइन अब ल्याउने सकिएन।
पर्फर्मेन्स कस्तो रह्यो तपाईँको? नेक्स्ट टाइम अवश्य।
जस अनुभव बटुलियो होइन, अब हुन्छ नि एउटा इन्टरनेसनलमा अब हुन्छ नि यसरी खेल्नु पनि रहेछ, डाइभिङ हान्ने स्टाइलहरू भयो, जस सिकियो, जस राम्रो भयो, एकदमै खुसी लाग्यो। तर हामी इन्डोनेसिया जाँदाखेरि चाहिँ हामीले अब हुन्छ नि जति पनि खेलाडीहरू जस्तै अब टेबल टेनिसबाट पनि जानुभएको थियो, व्हिलचेयर म्याराथनबाट, स्विमिङबाट गएको थियो। त्यसमा सबैजनाले हुन्छ नि आफैले पैसा तिरेर गएको, हामी आफैले पैसा तिरेर गएको थियो हामीहरू। अब मैले चाहिँ अब हुन्छ नि जस्तै कपन फाउन्डेसनका दाइ हुनुहुन्थ्यो होइन, के अरे एचआईको दाइहरू हुनुहुन्थ्यो, एचआईबाट सम्पूर्ण अब हुन्छ नि आफूले चिनेको दाइहरूबाट सपोर्ट मागेर 10,000 20,000 गरेर सहयोग मागेर म चाहिँ जान सक्ने के अरे उ भएको सफल भएको थिएँ।
ओके, मैले तपाईँको डान्सहरू पनि हेरिरहेको थिएँ होइन, त्यो बिबोइङहरू एकदमै राम्रो गर्नुभएको थियो। यसको सुरुवात चाहिँ कसरी भयो?
मेरो सुरुवात चाहिँ डान्सको सुरुवात पनि एउटा हुन्छ नि मेरो छुट्टै कहानी छ डान्समा। एमन श्रेष्ठ, मदन कृष्णको छोरा एमन श्रेष्ठजी हाम्रो बिआईको एनिभर्सरी हुन्छ होइन वर्षमा एकचोटि, त्यतिखेर चाहिँ हाम्रो ड्रामाहरू गर्छ होइन, डान्सहरू देखाउँछ। त्यतिखेर चाहिँ मैले ड्रामा नै गरेँ होइन।
हाम्रो बिहाको प्रोग्राम ड्रामाहरू गरेँ। त्यसपछि डान्स गरौँ त होइन, हुच्ची डान्स पनि एक्स्ट्रा हुन्छ भनेर गुरुले भन्नुभयो। अनि तिनजना साथीहरू मेरो डान्स गऱ्यो, हामीले एकदमै राम्रो डान्स भएको थियो। पानी पऱ्यो असिना झऱ्योमा चाहिँ तिनजना राम्रो पर्फर्मेन्स गरेको थियो। त्यसपछि नेपालमा डिफ्रेन्टली एबल आइडल भन्ने सुरु भयो। मैले चाहिँ डान्स अनि सिङ्गिङ अनि पेन्टिङमा तिनवटाको कम्पिटिसन भएको थियो। म चाहिँ डान्समा विनर भएको थिएँ डिफ्रेन्टली एबल आइडलमा, इभन 2016कै 15-16को बिचमा हो। म चाहिँ डिफ्रेन्टली एबल विनर भएको थिएँ। त्यतिखेर चाहिँ अब हुन्छ नि डान्स गर्दाखेरि यहीँभित्र हलमा गरेको थिएँ, एकदम रिक्सी थियो क्या मेरो डान्स त्यतिखेर, टक्क लड्नुपर्ने होइन। टक्क प्र्याक्टिस गर्दाखेरि चाहिँ डायमन्ड सर हुनुहुन्थ्यो, डायमन्ड सर प्रयास सर मसँगै हुनुहुन्थ्यो। उहाँले चाहिँ सिकाउनु भयो, अब भोलि बिहानको हो होइन, उता कम्पिटिसन छ होइन, राति चाहिँ प्र्याक्टिस गरेँ क्या। अनि स्कुल गएर आएको थिएँ होइन, म त्यतिकै टाइम दिन भ्याएको थिएन, राति प्र्याक्टिस गरेँ एक राति मात्रै। 8 बजे एउटा गीत छानेर गीत काटेर राति प्र्याक्टिस गऱ्यो। प्र्याक्टिस गरेर होइन रातभरि प्र्याक्टिस गऱ्यो। लास्टमा चाहिँ अब हुन्छ नि एकदम म एकदम थाकिसकेको पनि थियो अनि म एकदम भावुक पनि भएको थिएँ होइन। टक्क लड्ने थियो क्या, टक्क गीत अनुसार होइन टक्क लड्ने थियो। टक्क लड्दा प्याट्ट टाउकोमा लाग्यो, त्यो चाहिँ कहिल्यै बिर्सिँदैन म। टाउकोमा लाग्यो होइन, टाउको चोट त अलिक खतरा हुन्छ, हात खुट्टाहरू हुन्छ नि नसाहरू पुरै बाउडे जस्तो भयो क्या। डायमन्ड दाइ भने होइन, डायमन्ड दाले चाहिँ अब हुन्छ छुनै डर आयो क्या, त्यस्तो भइसकेको रहेछ। अनि डायमन्ड दा मलाई छुनै डराउनु भयो, तर पनि आउनु भयो, के भयो के भयो भन्नुभयो। टक्क बिस्तारै हुन्छ नसाहरू उ भयो। अनि फेरि डान्स गर्न सक्छौ? अँ दाइ सक्दिनँ भन्नुभयो। होइन एकचोटि गर भन्नुभयो। अँ दाइ सक्दै सक्दिनँ भने, होइन रमेश तिमीले गर्ने होइन रमेश तिमीले गर्नै पर्छ, भोलिको तिमीहरू कम्पिटिसन आज तिमीले गर्नै पर्छ, you can भन्नुभयो होइन। एउटा छुट्टै आयो अनि गरेँ एकछिन, अनि बिहान गएर उता कम्पिटिसनमा गएँ, त्यसपछि विनर।
त्योभन्दा अगाडि चाहिँ अलिअलि त्यो डान्सहरू यताउति मुभमेन्टहरू चाहिँ गर्नुहुन्थ्यो हुन्न थियो?
गर्थ्यो, जस अगाडि त हाम्रो बिहाको प्रोग्राममा गरेको थियो, फर्स्ट टाइम डान्स हुइचरमा त्यतिखेर नै गरेको मैले।
यो डान्समा चाहिँ होइन, डान्स गर्नको लागि सबभन्दा धेरै मोटिभेसन चाहिँ कसले गर्नुहुन्छ तपाईँलाई? मोटिभेट चाहिँ कसले गर्नुहुन्छ?
एमन सरहरूले किशोर सरले नै गर्नुभएको। तिमीहरूले हरेक बिहानै आउनुहुन्थ्यो होइन, अनि बिहानै हामी सुतिरहेको हुन्थ्यो, उहाँहरू उठाउनुहुन्थ्यो क्या हामीलाई।
तपाईँ यो एक्सिडेन्ट हुनुभन्दा अगाडि होइन एउटा हुन्छ नि लाइफमा जसको पनि एउटा गोल हुन्छ होइन, पछि चाहिँ म यो बन्छु है भन्ने एउटा हुन्छ होइन, तपाईँको त्यस्तो के थियो?
मेरो के थियो भने कि अब मेरो चाहिँ आर्मी बन्ने सोच थियो। किनभने अब पहिला पहिला गाउँघरमा बच्चा हुँदाखेरि मेरो पनि गाउँमा ती तिन चारजना दाइहरू आर्मी हुनुहुन्छ क्या। उहाँहरूले गाउँमा पाउने रेस्पेक्ट होइन, गाउँमा आएर उहाँहरू हुन्छ नि अब पल्टनमा सिकेको कुराहरू हुन्छ नि, नाचगानहरू अब हुन्छ नि, दसैँ तिहारमा रमाइलो बेला आउनुहुन्थ्यो उहाँहरू। त्यतिखेर छुट्टै रमाइलो गर्ने क्या, टक्क टोपी सिलाइ लाएर ड्रेस सेस लाएर होइन नाच्ने। त्यतिखेर मलाई हुन्छ नि म भित्रैबाट आएको थिएँ क्या म आर्मी बन्छु भनेर।
के यो विभिन्न प्रोग्रामहरूतिर पनि तपाईँलाई हामीले देख्ने गरिरहेछौँ होइन, त्यो अहिले प्रोग्रामहरूको लागि चाहिँ कस्तो के छ?
डान्समा पनि म प्रोग्रामहरूमा जान्छु होइन। अस्ति सिन्धुली गएको थिएँ, अस्ति भर्खरै उता चितवन पनि गएको थिएँ, शिव विकास सरहरूले बोलाउनु भएर। अब उहाँ शिव विकास सर नै मेरो नेपाल आइडलको जज हुनुहुन्थ्यो होइन, डिफ्रेन्ट एबल आइडलको जज हुनुहुन्थ्यो।
प्रोग्रामहरू चितवनको प्रोग्राम चाहिँ कस्तो रह्यो
एकदम राम्रो। मैले पनि त्यहाँ डान्स देखाएँ होइन, मैले थोरै अब हुन्छ नि आफ्नो बारेमा थोरै बोलेँ, राम्रो छ डान्स यताउता भनेर सबै छक्कै पर्नु भएको थियो डान्स।
तपाईँको यो स्थिति छ होइन, रह्यो भए पनि त्यस्तो डान्स देख्दा चाहिँ त्यहाँको अडियन्सहरूको होइन रियाक्सन चाहिँ कस्तो?
त्यो जहिले पनि मैले एउटा के अनुभव गरेर आउँछु होइन, म जसले चाहिँ जहिले पनि डान्स गर्छु नि होइन, म टक्क लड्छु क्या, लड्दाखेरि जहिले पनि मान्छे दौडेर आएर उठाउनु खोज्छ क्या, जहिले विचार गरेर आउँछु।
तपाईँको स्टेप होला,
स्टेप हो तर होइन म टक्क नाच्दा टक्क आफै लड्छ होइन, मान्छे चाहिँ दौडेर आएर उठाउनु थाल्छ क्या, फेरि जुरुक्क आफै उठ्छ अनि हिँ गर्दै जान्छ नि उता।
तपाईँको फ्युचर गोल चाहिँ के छ? फ्युचर गोल चाहिँ
मेरो गोल भनेको त्यो स्विमिङबाट पनि एउटा हुन्छ नि केही हुन्छ राम्रो एउटा केही गर्न सकौँ र हुन्छ नि जुन म छु नि, म जस्तो खेलाडीहरू म जस्तो मान्छेहरू चाहिँ नेपालमा धेरै उत्पन्न हुन् क्या होइन। अब कतिपय अझ पनि हामी अब सुन्न सक्छौँ होइन, कहिलेकाहीँ सुनिरहेको हुन्छौँ अब अनलाइनहरूमा यताउता युट्युबहरूमा देखिरहेको हुन्छौँ होइन, गाउँघरमा यस्तो उस्तो भनेर होइन। त्यो चाहिँ नहोस् होइन। उहाँहरू कुनै पनि अब एक्सिडेन्ट भएर केही हुन्छ अपाङ्गता भइसकेपछि उहाँहरू भित्र घरभित्र हुन्छ नि भएर नबस्नु नि, किनभने चाहिँ घरभित्र बस्नु भनेको होइन अब मम्मी बुवाले त्यति धेरै टाइम दिन सक्नुहुन्न होइन, अनि एक्लै हुन्छ, एक्लै भएपछि डिप्रेसनमा जाने यस्तो सामान धेरै हुन्छ। बाहिर आएर होइन गेमहरूमा यताउता होइन घुलमिल हुने, साथीहरू चिन्ने होइन, साथीहरूबाट केही कुराहरू सिक्ने, यो भएपछि चाहिँ आफू हुन्छ नि आफू मोटिभेट हुन्छ क्या, त्यो हुनुपर्छ।
के?
तपाईँ त एउटा यसरी डिसेबल भए पनि एउटा सोर्स अफ इन्सपिरेसन बनिसक्नु भएको छ एउटा युथहरूको लागि होइन, डिसेबलको लागि मात्रै होइन, हामी जस्तो सम्पूर्णको लागि होइन। सो के भन्न चाहनुहुन्छ सम्पूर्णलाई, के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ सबैलाई के भन्न चाहन्छु भने होइन, एक्सिडेन्ट भन्ने कुरा कसैलाई सोधेर आउने होइन होइन। एक्सिडेन्ट जसलाई पनि जतिखेर पनि जुन बेला पनि हुनसक्छ। अब त हुनुभन्दा अगाडि कसैलाई पनि थाहा हुँदैन होइन। भइसकेपछि के हुन्छ भने हामी चाहिँ आत्तिन्छ क्या, आत्तिने यताउता होइन, झन् हुन्छ नि त्यसलाई झन् ठुलो बनाउने होइन। एक्सिडेन्ट भएको मान्छेले चाहिँ उसलाई चाहिँ झन् एउटा हौसला दिनुपर्छ क्या आफूले, होइन तिमी होइन अब एक्सिडेन्ट भयो होइन, ला बिचरा यस्तो भयो, भगवान्ले के बनाइदिएको यस्तो यस्तो, अझै पनि मलाई पनि कतिले भन्नुहुन्थ्यो होइन, तर म त्यतिखेर चाहिँ यहीँ हाँसिदिन्थेँ क्या त्यतिखेर। राम्रो भन्नुभयो तपाईँले, तर तपाईँले यस्तो भन्नु नहुने भन्नुभयो, किनभने यस्तो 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 भन्नु कतिलाई भनेको छु मैले होइन, त कतिलाई भन्न अब हुन्छ नसकेको पनि छु, किन चित्त अब बिचरा यस्तो भयो यस्तो भयो, ऊ छैन खुट्टै छैन भन्छ होइन, त्यति चाहिँ भन्न अलिकति आफूलाई पनि अर्को लाग्छ। कति बेला भन्छ होइन, अनि तपाईँहरूलाई बाहिरबाट देख्दा मात्रै यस्तो होइन, हामी यस्तो हुन्छ नि कुनै कामहरू गर्न सक्छौँ, गेमहरू खेल्छौँ, म स्विमिङ खेल्छु भनेर कतिले पत्याउनु पनि हुँदैन, ल कसरी खेल्छ स्विमिङ भन्नुहुन्छ। अनि मैले बिस्तारै भिडियोहरू फोटोहरू देखाउँछु, उहाँहरू पनि ए हुन सक्दो रहेछ, गर्न सक्ने रहेछ भन्नुहुन्छ कतिले।
जस्तै तपाईँ जस्तै अब कति एक्सिडेन्ट भएर होइन यसरी डिसेबल भएको व्यक्तित्वहरू हुनुहुन्छ नि त, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? जति अब घरमै बसिरहनु भयो होला होइन, म त केही गर्न सक्दिनँ भनेर त्यो काइन्ड अफ हुन्छ नि, त्यस्तो माइन्डसेट लिएर बसिरहनु भयो होला कतिपय त होइन। सो उहाँहरूलाई के भन्नुहुन्छ त?
उहाँहरूलाई म के भन्छु भने भित्र बस्न तपाईँहरू चाहिँ बाहिर निस्किनु क्या होइन, बाटो पहिला आफूले खोज्ने हो। जुनसुकै मान्छेले पनि होइन, अब मैले पनि जुन अपर्च्युनिटीहरू पाएको छु होइन, जुन मैले गेमहरूमा खेल्ने मौकाहरू पाएको छु, उहाँहरू पनि हुन्छ नि धेरैजनाले म पनि बाहिर घुलमिल भएँ होइन, म पनि सक्थेँ होइन, एक्सिडेन्ट भयो मेरो उपचारहरू सक्यो, अब हुन्छ नि घरमा गएर मम्मी बाबालाई यत्तिकै दुःख दिएर त बस्न सक्थेँ, तर म तर चाहेन क्या, मैले केही गर्नुपर्छ होइन, म पढ्नुपर्छ भनेर आएँ। अनि हुन्छ पढ्नु स्कुल जोइन गरेँ, बिस्तारै बिस्तारै गेमहरू पनि खेलेँ यताउता, डान्सहरूमा सबै गरेँ जे होस्, तर मेरो मेन चाहिँ स्विमिङ हो।
अलराइट, हामी अन्त्यमै छौँ है। तपाईँको जुन यो कार्य देखेर एकदमै खुसी लागिरहेछ होइन, अनि र यो आगामी दिनमा अझै तपाईँलाई माथि माथि लेभलमा देख्न पाऊँ होइन, मेरो पर्सनल तर्फबाट तपाईँलाई धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु र एउटा कुरा गर्ने मौका दिनुभयो त्यसको लागि म हृदयबाट तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, आउनुभयो इन्टरभ्यू लिनुभयो, Thank you, धेरै धेरै धन्यवाद।
Thank you so much.